दर्शकवृन्द नमस्कार। हिमालयन पिक्चर्स नेपालको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईहरुको माया साथ र सपोर्टका लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो अर्को भिडियोमा यहाँलाई स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। म प्रोसेस तिमल्सिना। आजको भिडियोमा हामी तपाईलाई एउटा यस्तो परिवारसँग भेटाउन गइरहेका छौँ जुन परिवारमा जन्मजात चारजना व्यक्ति शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ। उहाँहरू हिँडडुल गर्न सक्नुहुन्न। गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 3 मा स्थायी बसोबास भएकी केसरी थामी, जो अहिले 71 वर्षको हुनुभयो, उहाँका चारजना सन्तानहरू शारीरिक रूपमा पूर्ण अपाङ्ग छन्। आज हामी तपाईलाई यस परिवारको अवस्था र अहिले उहाँहरूको लागि आर्थिक सहयोग सङ्कलन अभियान सुचारू भइरहेको छ, यस विषयमा जानकारी गराउनका लागि यो भिडियो निर्माण गरिरहेका छौँ। तपाईले यो भिडियो अन्तसम्म हेरेर अनि जति सक्दो धेरै सेयर गरेर धेरैजना व्यक्तिहरूसम्म यो दर्दनाक अवस्थालाई पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने हामीले ठूलो अपेक्षा लिएका छौँ। साथै हामी यस भिडियो मार्फत जति पनि रकम युट्युब मार्फत प्राप्त हुन्छ त्यो सबै रकम यस थामी परिवार, केसरी थामीको परिवार जहाँ चारजना सन्तान शारीरिक रूपमा पूर्ण अपाङ्ग हुनुहुन्छ, उहाँहरूको लागि युट्युबबाट आएको यस भिडियोबाट जति रकम आउँछ त्यो सबै नै सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यसकारण पनि यो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर सानो भए पनि सहयोग गरिदिनु हुनेछ भन्ने हाम्रो ठूलो अपेक्षा छ। नेपालीमा उखान नै छ, जो सोझो उसको मुखमा घोचो, दैव पनि निरिएमाथि नै लाग्ने रहेछ। आजभन्दा 16 वर्ष अगाडि उनको श्रीमान अर्थात् केसरी थामीका श्रीमान टाउकाको क्यान्सर भएर बित्नुभयो। त्यति बेला कान्छी छोरी 7-8 वर्षको हुनुहुन्थ्यो। उहाँ अहिले पनि पूर्ण रूपमा अपाङ्ग नै हुनुहुन्छ। त्यति बेला श्रीमान क्यान्सरका कारण मृत्युशैयामा छटपटाइरहँदा यथाशक्य खर्च गरेर उहाँहरूले श्रीमानलाई बचाउने कोसिस नगर्नु भएको पक्कै होइन। सबैतिर ऋणपान गर्दा पनि श्रीमानलाई बचाउन सकिएन भन्नुहुन्छ केसरी थामी। उति बेला श्रीमानको उपचारका लागि लागेको ऋण अझै 2 लाख भन्दा धेरै तिर्न बाँकी रहेको उहाँले हामीसँग बताउनुभयो। सामाजिक सञ्जालमा उहाँहरूको परिवारको यो दर्दनाक अवस्थाको भिडियो देखिसकेपछि एकजना मोडल तथा कलाकार माया थामीले सहयोग सङ्कलन गर्ने अभियान सुरु गरी उहाँहरूको लागि विभिन्न क्षेत्रबाट आर्थिक सहयोग जम्मा गरी केही महिना अगाडि उहाँहरूको घरमा गएर केही पुरानो ऋण तिरिदिनुभयो। त्यति मात्र होइन, उहाँहरूको परिवारका लागि आवश्यक पर्ने राहत, लत्ता कपडा र खानेकुराहरू समेत माया थामीले सँगै लिएर जानुभएको थियो। त्यसपछि मायासँगै उहाँका चारजना सन्तान र केसरी थामी अहिले काठमाडौँमा आउनुभएको छ। स्वास्थ्य परीक्षण तथा पत्रकार सम्मेलन गरेर सहयोगका लागि याचना माग्ने काम पनि यस बीचमा भयो। श्रीमानको मृत्युपछि कैयौँ छाक त आफूले भोकै बसेर छोराछोरीलाई एक छाक खुवाएर हुर्काएको पीडा केसरी थामीसँग छ। कहिले हुँदा पेटभरि खुवाए, नहुँदा आधी पेट खुवाए, आफूले नखाएर भए पनि खुवाए। काम गर्ने मान्छे कोही थिएन घरमा। श्रीमानको निधन, आफै मेलापात, घर परिवार अनि यी शारीरिक रूपमा अशक्त केटाकेटीको हेरचाहदेखि सबै कामको जिम्मेवारी केसरी थामीमा थियो। एउटा एकल महिला भएको परिवार जहाँ सबै सन्तान अपाङ्ग, त्यो अवस्था कस्तो भयो होला? पक्कै हामीले अनुमान गरेको भन्दा यो अवस्था अत्यन्त धेरै विकराल र दयनीय थियो। अब तपाईँ सहृदय मनहरूलाई हामी पनि के हार्दिक अनुरोध गर्न चाहन्छौँ भने केसरी तामाङ अहिले 71 वर्षको भइसक्नु भएको छ। शारीरिक रूपमा उहाँ पनि निकै कमजोर भइसक्नु भएको छ। अब 71 वर्षको उमेरको आमा, उहाँलाई डाँडामाथिको जुन भन्दा पनि फरक नपर्ला। उहाँको सेखपछि अब यी शारीरिक रूपमा अपाङ्ग सन्तानहरूको के हालत र के अवस्था होला, त्यो अहिले हामीले कल्पना गरेको भन्दा पनि त्यो अवस्था ज्यादै विकराल हुन छ। त्यसकारण अब हामीले आफूले सक्दो आर्थिक सहयोग गरेर उहाँहरूको लागि भोलिका निमित्त केही काम र केही उद्यम गर्न सक्ने र उहाँहरूलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्ने विषयमा सोच्नु जरुरत छ। यो हामी सबैको दायित्व हो। उहाँहरू काम केही पनि गर्न सक्नुहुन्न, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, खुट्टा चल्दैन, हात पनि अत्यन्त कमजोर छ, हात पनि राम्रोसँग चल्दैन। सरकारले पूर्ण अपाङ्ग भनेर अपाङ्गता परिचय दिने गरेको छ। अपाङ्गताको पनि श्रेणी हुने हामीले उहाँहरूसँग कुराकानी गर्दा थाहा पायौँ। एकजना छोरीले चाहिँ क वर्गको अपाङ्ग भनेर कार्ड पाउनु भएको रहेछ। क वर्गको अपाङ्गले मासिक रूपमा 2000 भत्ता नेपाल सरकारबाट पाउने रहेछ। अरू 3 जना सन्तानले भने ख वर्गको अपाङ्गताको परिचय पत्र पाउनु भएको रहेछ। सरस्वती हेर्दा उहाँहरूको अवस्थालाई हेर्दा उहाँहरू काम गर्न सक्ने अवस्थामा हुनुहुन्न। त्यो अर्थमा पनि उहाँहरूलाई क वर्गकै अपाङ्गता भनेर सरकारका निकायहरूले, स्थानीय सरकारले यस विषयमा चाहिँ सोचिदिनु पर्थ्यो। यो भने हामीलाई पनि अत्यन्त चित्त दुखेको विषय हो। अब यति मात्र होइन, उहाँहरूले केही गर्न सक्ने र सधैँभरि मागेर पनि चल्दैन। आत्मनिर्भर बनाउनका लागि हामीले कसरी आर्थिक सहयोग गरेर उहाँहरूलाई कस्तो खालको सिप सिकाउन सक्छौँ, यस विषयमा छलफल गरेर उहाँहरूलाई भोलिका लागि आत्मनिर्भर बनाउनु पर्ने आवश्यकता देखिन्छ। तपाईँ सबै सहयोगी मनहरूलाई, सहृदयी मनहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ, आफूले सक्दो आर्थिक सहयोग गरेर यस थामी परिवारलाई आर्थिक रूपमा सबल बनाऊ र उहाँहरूको ऋण तिरिदिने अवस्था सृजना गरौँ। त्यससँगै अहिले पछिल्लो समय खाना बस्नका लागि पनि धौधौ भइरहेको यो परिवारमा घाँस बाँस र कपाससँगै भोलिका लागि अब अहिले पो आमा हुनुहुन्छ, आमा 71 वर्षको भइसक्नुभयो, शारीरिक रूपमा उहाँ पनि कमजोर हुनुहुन्छ। अब उहाँले पनि काम गर्न सक्नुहुन्न। केही समयपछि उहाँलाई पनि सहायता र छोराछोरीको सहाराको आवश्यकता हुन सक्छ। यो अवस्थामा यो परिवारको अवस्था के होला, यो कुरालाई सोचेर हामी सबैले सहयोग गरौँ, सक्दो सहयोग गरौँ, यही अनुरोध गर्न चाहन्छु। तपाईँले हामी मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। हामीलाई विश्वास छ तपाईँहरूले यो हाम्रो कुरालाई मनन गरेर यस थामी परिवारका लागि सक्दो आर्थिक सहयोग गर्नुहुनेछ भन्ने यो अपेक्षा सहित फेरि पनि अनुरोध गर्छौँ, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्, जति सक्दो धेरैजनासम्म पुर्याएर थामी परिवारको सहयोगका निमित्त हातमा हात मिलाउँ, हातेमालो गरौँ। यही अनुरोधसँगै आजका लागि यति। प्रोसेस तिमल्सिना छुट्टिएँ।
आमा शब्द आफैमा कति महत्त्वपूर्ण शब्द हो, यो हामी सबैले बुझेकै कुरा हो। आमा पृथ्वी हो, आमा जननी हो, आमा आँट भरोसा र सबै कुरालाई सहन सक्ने सहनशीलता आमामा छ भन्ने एकजना उदाहरणीय पात्र केशरी थामी आज हामीसँग हुनुहुन्छ र उहाँको परिवारमा चारजना सन्तान, सबैजना शारीरिक रूपमा अशक्त हुनुहुन्छ। ती चारजना अशक्त छोराछोरीलाई कसरी उहाँले हुर्काउनु भयो, 15 वर्ष अगाडि उहाँको श्रीमानको देहान्त भइसके पश्चात उहाँले यो अवस्थासम्म अहिलेसम्म आइपुग्दा गर्नुभएका सङ्घर्षका कुरालाई आज हामी यस भिडियो मार्फत तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ।
अब घर त छत्रकोट 3 नरम त के अरे 3वटा हुन्छ पशुवा
छत्रकोट 3,
गाउँपालिका 3 नरम,
गाउँपालिका भन्ने आएन कि मलाई।
छत्रकोट गाउँपालिका 3 नरम।
छत्रकोट गाउँपालिका 3, गुल्मी जिल्लाको हुनुहुन्छ। अनि यहाँ काठमाडौँ चाहिँ के का लागि आउनु भएको हजुरहरू?
हामी घुम्नको लागि आएको दाजु, हामी सबै परिवार चाहिँ घुम्नको लागि आएको।
घर सर कुरोबाट केलाई हिँडिन्थ्यो यस्ता नानीहरू लिएर।
तपाईँको कतिजना छोराछोरीहरू?
3 भाइ छोरा एउटा छोरी।
3 जना छोरा, 1 जना छोरी, सबैजना शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ।
हजुर, एउटा छोरी त सपाङ हामी झैँ छ, बिहा भएछ।
ए भनेपछि तपाईँको टोटली चाहिँ 5 जना सन्तानहरू।
हजुर, यो ठुलो छोरा मुनिको बहिनी 3टा छोराछोरी छ, सरकारी राम्रो छन्।
ए भनेपछि उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले गाउँमै छ बिहे भएको। अब 8मा पढ्छ छोराले, छोरी त बिहा गर्ने भर्ती हुन हिँड्ने भइसके, भर्ती खुलेछ भन्दै हिँडिरहन्। हिजो फोन आएको।
ए दाइ तपाईँको नाम भनिदिनुहोस् न, तपाईँको नाम के हो?
मेरो
कति वर्षको हुनुभयो?
म
35 वर्ष पुग्नुभयो।
35।
ए, तपाईँ पहिलोचोटि काठमाडौँ आउनुभयो हो? कस्तो लाग्यो तपाईँलाई काठमाडौँ?
ठिकै छ, रमाइलो छ।
ए, कोसँग आउनुभयो काठमाडौँ चाहिँ?
माया बहिनी।
ए, माया बहिनी भन्नाले उहाँ।
हजुर।
ए, ठिकै छ। तपाईँको नाम?
बाट अब यस्तै यो काठमाडौँतिर अनि लगायत सम्पूर्णबाट अनि पत्रकार मिडियाहरू जानुभयो र सहयोग पनि आएको छ। अहिले घरमा रासन पानी छ, खाने खर्च लगिदिनु भएको थियो, सबैले सहयोग गर्नुभएको छ। हाम्रो गाउँ छिमेकमा त सहयोग छैन, अन्तबाट सहयोग आएको छ। र।
अहिले चाहिँ खुसी छ होइन?
जे होस्।